गुड मर्निङ साथीहरू, आज दुई दिन दिनपछि आइदिएको, दुई दिन भयो नआएको साँच त्यहाँ। रेगुलर आइन्थ्यो तर जति बस्यो नि त्यति शरीर अल्छी हुँदो रहेछ। दुई दिन आएको वेट बढ्यो जस्तो लागिरहेको यार, ज्यान एकदम गरुङ्गो भइरहेको थियो। आज ज्यान स्यान गरुङ्गो भयो भाइ, यस्तो पसिना आएपछि बल्ल मजा भयो। हेट, यति गरेपछि चाहिँ अब घर गएर नि एकपल्ट आनन्दले सेटअप हान्दैছি मजा हुन्छ ज्यान। तर यो कसरत गर्ने बानी छ नि, एक्सर्साइज बिहान वाकिङ जाने बानी के हुँदो रहेछ भने सधैँ गयो होइन, अनि शरीर एकदम फ्लेक्सिबल भएर जस्तो लाग्ने, तर एक दुई दिन बिराएपछि शरीर त्यो मसल्स नै टाइट भए जस्तो लाग्ने रहेछ यार साथीहरू यार। यस्तो बानी हुँदो रहेछ क्या, त्यस्तो बानी हुँदो रहेछ। अनि त्यही माथि शरीर पनि एकदम गरुङ्गो लाग्ने होइन, एकदम भलुङ्गो नलाग्ने त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर सधैँ गरिमाना लाग्यो। तर मौसम चाहिँ चिसो छ यार यता यार। हिजो म बिहानै 5 बजे उठेर आएको गोर्खाबाट, तर एकदम चिसो, दुइटा ज्याकेट लाएर आउनु पऱ्यो है, भित्र ट्राउजर ज्याकेट लाएर आउनु पऱ्यो। यतातिर त मौसम एकदम उहाँ लगाइरहेको त मौसम मात्रै देखिहाल्यो, अनुहार देखिआएन फेरि। यता लगाएपछि बल्ल अनुहार देखिन्छ फेरि, के कुरो यस्तो छ फेरि होइन। बादल र अनुहार एउटै भएर कि बादललाई अलिक घामले उ गरेको नि त, घामले लाइट दिइरहेको, त्यही भएर। र साथीहरू होइन, अब गएर होम एक्सर्साइज गरेर टक्क नुहाइधुवाइ गर्ने छ, चिसो छ होइन, त्यही हो। अब बिहानमा चाहिँ गरिमाना लगाएर टक्क एक्सर्साइज गरेर रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिन बेस्ट। आम्मा होइन, ऐसलो त अहिले झन् डेन्जर फल्याएर चाहिँ हेट, खतरा फल्या यार ऐसलो त, कसले खाने त्यस्तो गाँडा खाने गोरु कसले खान्छ त्यहाँ ऐसलो होइन। लुगा खत्तै बिग्रिन्छ अनि कहाँ ऐसलो खाइरहने। यसो फुर्सदमा दिउँसो आएर खाने हो, तर बच्चाहरूमा त त्यो बच्चा हुने बेलामा त हामी त काँडाले ए लुगाको त डोरी खत्तै निस्क्यो नि, ऐसलो चाहिँ टिपेरै छान्ने, काटेर बोटै काटेर भने। अब एक्सर्साइज गरेर गयो, अब यहाँ आइयो, यहाँबाट कुद्दै जानु पऱ्यो। ल सबैको आजको दिन सुख रहोस्, खुसी रहनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। शुभ दिन साथीहरू।